यहाँले चाहिँ अब 10 वर्षभन्दा बढी त नाटक क्षेत्रमा बिताउनु भएको छ, 14-15 वर्ष भइसक्यो।
होइन, 14-15 भयो। हजुर,
अब कबड्डीबाट चाहिँ अझै धेरै चिनिनु भएको छ होइन?
एकदम।
कस्तो लाग्छ तपाईँको यो एउटा प्रसिद्धिको उचाइ चाहिँ अलिकति बढेको छ, त्यो चाहिँ कबड्डीले हो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई अब खास गरी भन्न चाहिँ मलाई मन लाग्दैन होइन, किनभने त मासमा जाने भएको हुनाले चाहिँ मासले हेर्नुभयो, त्यसपछि मलाई चिन्नुभयो मेरो कामलाई, अनि आफ्नो कामलाई राम्रो भनिदिँदा त म खुसी लाग्छ नि।
हजुर
अब जहाँ गए पनि मलाई कबड्डीको अथवा हाइटको बुढी भनेर यस्तो कुराहरू गरिरहन्छ, सुन्दाखेरि आफूले काम गरेको कुरा ओहो मलाई चिन्नुहुँदो रहेछ भनेर राम्रो लाग्छ। तर त्यही कुराबाट म वर्षैभरि अब त मेरो 3-4 वर्ष, मेरो 14-15 वर्षको करियर नै त्यहीबाट चिनिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन। किनभने मैले नाटकमा त मैले 15 वर्ष दिइसकेको छु नि, मैले नाटकमा त त्योभन्दा कस्तो कस्तो रोलहरू पनि गरिसकेको छु, क्यारेक्टर गरिसकेको छु होइन। त्यो कुरा किनभने हेरिँदैन भने नाटकको दर्शक कम छ नि त, अनि तर नाटकको दर्शकहरू कम भए पनि जतिले पनि हेर्नु भएको छ होइन, मलाई चिन्नुहुन्छ एक हिसाबले, रङ्गमञ्चको कलाकार भनेर चिन्नुहुन्छ, मलाई त्यो खुसी ज्यादा लाग्छ होइन।
हजुर हजुर। यो हिसाबले चाहिँ तपाईँ नाटकभन्दा चलचित्रमा जम्न चाहनुहुन्छ त अहिलेको परिवेशमा?
छैन छैन, त्यस्तो छैन, जम्न चाहदिनँ। किन पनि भन्दाखेरि एक त कस्तो छ भने तपाईँले पनि हेरिरहनु भयो होला मुभीहरूमा होइन, त्यहाँ मैले गरेको क्यारेक्टर होइन, अब त्यस्तो त्यस्तै खालको क्यारेक्टरहरू मात्रै आउँछ हामी जस्तोलाई। एक त भन्ने हो भने तपाईँले सरर हेर्दा पनि हुन्छ होला, जनजाति आदिवासीहरूलाई चाहिँ अलिकति त्यस्तै खालको क्यारेक्टर मात्रै भयो भने मात्रै सम्झिन्छ होइन। तपाईँले अहिले सरर हेर्नुभयो भने कुन चाहिँ फिल्ममा चाहिँ एकदम लिड गर्ने क्यारेक्टरहरू केटी अथवा केटा दया दाया हुनुहुन्छ, बुद्धिहरू हुन्छ छन् जो चाहिँ जनजातिबाट अलिकति हाम्रो समुदायको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ अलिकति त्यस्तै खालको क्यारेक्टर जस्तो मैले कबड्डीमा गरेँ त्यस्तै खालको क्यारेक्टरमा मात्रै बढी रुचाउँछ। तर म अब त्यो क्यारेक्टर गर्न रुचाउँदिनँ, किनभने एउटा गरिसकेँ मैले। हुन्छ होला, मलाई जस्तो लाग्छ अलिकति फरक चाहिँ छ, किनभने नाटक हेर्नेको जमातहरू भनेको अलिकति उहाँहरू चाहिँ साहित्यप्रति अलिक बढी झुकाव भएको मान्छेहरू हुन्छ, जो चाहिँ साहित्य अहिले बजारमा कुन किताब आइरहेछ, कसको कविता आइरहेछ अथवा कसैको पेन्टिङ एक्जिबिसन कहाँ भइरहेछ भन्ने कुरा छ भने, र मोस्टली कस्तो हुन्छ भने युनिभर्सिटीबाट आउनुहुन्छ।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू र आजको बसाइमा मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरिकन नाटक क्षेत्रबाट आउनुभएको छ, तर पनि उहाँले नेपाली चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ र यहाँहरूले नेपाली चलचित्र कबड्डी कबड्डी हेर्नुभएको छ भने उहाँले चाहिँ बुद्धि तामाङ अर्थात् हैटको श्रीमतीको रूपमा चाहिँ अभिनय एकदमै जोरदार अभिनय गर्नुभएको छ र त्यो उहाँको अभिनयलाई चाहिँ धेरै दर्शकहरूले पनि मन पराइदिनु भएको छ र त्यहाँनिर त्यो फिल्म चाहिँ यहाँले हेर्नुभएको छ भने झाँक्रीबादेखि खिरसम्मको प्रसङ्गहरू त यहाँलाई थाहा छँदैछ। आज हामी उहाँसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ चर्चित अभिनेत्री पशुपति राई। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आजभोलि के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँलाई,
आजभोलि खासै त्यही के पनि छैन, म अलिक व्यस्त पनि केही पनि छैन, किनभने एक महिना अगाडि एउटा पर्फर्मेन्स थियो, त्यो सिद्धिसकेपछि चाहिँ अहिले म खाली खाली बसिरहेको छु, कोठामा आनन्दले बसेर पढ्ने, फिल्म हेर्ने काम भइरहेछ एकदम।
केमा व्यस्त हुनुहुन्छ आजभोलि? हजुर, अब यो राई हुनुहुन्छ, राई भनिसकेपछि पक्कै पनि पूर्वबाटै हुनुहुन्छ अनि पूर्वको कुन स्थानमा जन्मिनुभयो?
मेरो जन्म चाहिँ धरानमा भएको हो होइन, तर हाम्रो पुर्खौली घर चाहिँ भोजपुर रानीबास भन्छ होइन, घोरेटार भन्छ, तर मेरो जन्माइ हुर्काइ अब पढाइ चाहिँ धरानमै भयो हो।
धरानबाट सबै यहाँले पढ्ने कामहरू सबै गर्नुभयो?
हजुर हजुर, एसएलसी, अनि त्यसपछि मैले त्यहाँ कलेज जोइन गरिसकेको थिएँ, तर पुरा गर्न पाइनँ, त्यसपछि म काठमाडौँ आएको।
हजुर, काठमाडौँ आउनुभयो कति वर्ष भयो?
म 61 सालमा छिरेँ भनेपछि कति भयो होला अहिले, 76 होइन, भनेपछि 14-15 वर्ष भयो।
हजुर, धेरै भइसकेछ। हजुर, अब नाटकको क्षेत्रमा हुनुहुन्छ होइन, यो नाटकप्रतिको आकर्षण चाहिँ कसरी बढ्यो र कसरी यो क्षेत्रमा आइपुग्नु भयो त?
हजुर। सुरुमा खास गरी भन्नुपर्दाखेरि चाहिँ मेरो नाटक क्षेत्रमा अथवा अभिनय गर्छु भन्ने मेरो विशेष रुचि चाहिँ थिएन, तर मलाई हेर्न सुन्न एकदमै मन पर्थ्यो।
हजुर
जस्तो रेडियो नाटकहरू एकदम आउँथ्यो नि पहिला पहिला, कुनै पनि नछुटाइकन सुन्थेँ। जस्तो शनिबार 1 बजेको त भइहाल्यो, त्यो बाहेक जुनै पनि आउने प्रोग्रामहरू जस्तो कृषि कार्यक्रममा हरेक सासानो छोटो नाटकहरू आउँथ्यो, रेडियो नाटकहरू, त्यो एकदम सुन्थेँ। मलाई थाहा छैन, एकदम इन्ट्रेस्ट भएर। तर आफू नै चाहिँ म एक्टिङ गर्छु अथवा अभिनय गर्छु भन्ने चाहिँ कहिले सोचेको थिइनँ। तर मलाई डान्स गर्न मन पर्थ्यो, अनि धरानमा पनि धेरै त्यस्तो संस्थाहरू छन्, जस पुरानो संस्थाहरू जहाँ चाहिँ डान्सहरू भन्नाले डान्सको एउटा एकदमै राम्रो त्यहाँ त माहौल छ नि त धरानमा त नाटकको पनि माहौल थियो त्यहाँनिर।
हजुर,
एकदमै पुरानो संस्था छ एउटा अनाम नाट्य जमात भन्ने, धेरैजनाले सुन्नुभएको छ। अनि उहाँहरूले चाहिँ नाटकहरू गर्नुहुन्थ्यो, सडक नाटकहरू एकदम राम्रो राम्रो गर्नुहुन्थ्यो। त्यो बेलामा सानो स्कुलमा हुँदाखेरि उहाँहरूको नाटक कहाँ हुँदैछ भन्ने कुरा थाहा हुन्थ्यो, प्रायः जस्तो भानु चोकहरूमा अनि त्यो चोक चोकमा गर्नुहुन्थ्यो। अनि त्यो हेरेर त म जहाँबाट पनि पुगिरहेको हुन्थेँ। तर मलाई संयोगवश भनौँ न त्यही संस्थासँग चाहिँ म पछि जोडिन पाएँ, भाग्यवश भनौँ न। तर मेरो कुनै पनि त्यस्तो एकदमै धेरै रुचि भन्ने त थिएन। मलाई डान्समा चाहिँ एकदमै रुचि हो, अहिले पनि छ होइन, तर अभिनय नै गर्छु भन्ने त्यस्तो रुचि थिएन। तर जब म के भन्छ एसएलसी सिद्धाइसकेपछि, एसएलसीभन्दा अगाडि पनि डान्सहरू चाहिँ गर्थेँ, जस्तो क्लबहरूमा गर्थेँ। तर त्यसपछिको यात्रा चाहिँ जस्तो एसएलसी सकिसकेपछि चाहिँ त्यो बिचको टाइममा हुन्छ नि, त्यसपछि म अनाम नाट्य जमातसँग जोडिएँ। अनि त्यहाँ आइसकेपछि खासमा एज अ डान्सरको रूपमा आएको खास गरी त्यहाँ काम गर्नलाई। तर दाईहरूले चाहिँ सडक नाटकहरूमा पनि बिस्तारै हिँडाउन थाल्नुभयो, अनि स्टेज नाटकहरूमा, अनि त्यसरी बिस्तारै बिस्तारै मेरो त्यो नाट्यको भनौँ न यात्रा सुरु भयो। तर एकदम प्रपर एकदम सुरु भएको चाहिँ म कसरी कहाँबाट मान्छु भने त्यहाँ पनि म त डान्सरको रूपमा नै थिएँ। तर त्यसपछि चाहिँ यहाँ गुरुकुल खुलिसकेको थियो रहेछ, तपाईँले सुन्नुभयो होला। त्यो चाहिँ थिएटर अफ स्कुल भन्नाले स्कुल छ होइन, थिएटरको स्कुल थियो चलिरहेको थियो। अनि एक ब्याच अगाडि गइसकेको थियो रहेछ। अनि अर्को सेकेन्ड ब्याच चाहिँ सरहरूले खोजिरहनु भएको रहेछ कि त्यो चाहिँ काठमाडौँमा गरिरहेको होइन कि काठमाडौँ बाहिरको मान्छेहरूलाई ल्याउने अनि एज अ कम्पिटिसन जस्तो गराएर ल्याउने, अनि त्यसपछि सेकेन्ड ब्याच रन गर्ने भन्ने सोच्नु भएको रहेछ। त्यस्तै हुँदाखेरि म अनाम नाट्य जमातसँग जोडेको त्यस्तै 1-1.5 वर्ष भइसकेको थियो नि त। अनि त्यस्तो हुँदाखेरि चाहिँ नि यहाँबाट कुरा गयो, म कलेज पढिरहेको थिएँ। अनि कुरा भइसकेपछि चाहिँ उहाँहरूले सेकेन्ड ब्याच खोजिरहनु भएको रहेछ। अनि त्यो सेकेन्ड ब्याचको लागि मेरो नाम रिफर गरिदिनु भयो। अनि म यहाँ आएँ। अनि गुरुकुलमा आइसकेपछि मेरो प्रपर भन्नाले नाटकको पढाइ सुरु भयो, नाटकको यात्रा, मेरो नाटकको जीवन त्यहाँबाट चाहिँ सुरु भयो।
हजुर, अब यो नाटक भनिसके पछाडि त अब अगाडि दर्शकहरू हुनुहुन्छ होइन, अनि दर्शकहरूकै अगाडि लाइभ एक्टिङ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कतिको गाह्रो हुँदो रहेछ र तपाईँको त्यो पहिलो स्टेज हुन्छ नि, स्टेज नाटक चाहिँ कसरी सम्झिनुहुन्छ?
पहिलो स्टेज नाटक चाहिँ म धरानमा सम्झिन्छु होइन। धरानमा गरेको थिएँ। अब सडक नाटकहरू त गरेको थिएँ, तर स्टेजमा चाहिँ उत्रिएको थिइनँ भनौँ न, एकदम गाह्रो भएको थियो त्यतिखेर। तर त्यो बेलामा चाहिँ एकदम सामान्य रोल, सामान्य भन्नाले रोल त सामान्य हुँदैन, तैपनि कस्तो खालको क्यारेक्टर थियो भने डान्सर भएको हिसाबले मौरीको डान्स गर्नुपर्ने थियो, खासै त्यो थिएन। एकदम आफूलाई चाहिँ एकदम उत्सुक चाहिँ भइरहेको थियो कि मलाई डर भन्दा पनि एकदम रमाइलो भइरहेको थियो। तर एकदम प्रपर अलिकति डाइलगमै उत्रेको भन्नाले डाइलगै भएको नाटक चाहिँ गुरुकुलमा आएपछि गरेको। त्यो जहिले पनि त्यो सुरुवातको क्रममा जसरी स्टेजमा उत्रिँदाखेरि दर्शक हुनुहुन्छ होइन, त्यो डर छ, त्यो डर अहिले पनि हुन्छ, तर त्यो डरलाई अहिले कन्ट्रोल गर्न सकिन्थ्यो भने त्यो बेलामा चाहिँ अलिक कन्ट्रोल गर्न त्यो हामीलाई के भन्छ वे पाइरहेको हुँदैन थियौँ होइन, कसरी गर्ने भनेर त्यो एउटा बाटो भेटाउँथेन। तर अहिले चाहिँ एटलिस्ट अलिकति डर कम छ, तर पनि काम राम्रो गर्ने एउटा खालको डर चाहिँ भइरहन्छ। त्यो सधैँ डर त भइ नै रहन्छ, भइरहन्छ।
डर चाहिँ भइरहन्छ। अब त्यो तपाईँहरूले त बेसी एक्टिङ गर्नुहुन्छ होइन, त्यो क्यारेक्टरमा भिज्न चाहिँ कतिको गाह्रो हुन्छ कि अब अगाडि दर्शकहरू हुन्छ नि, हामी पनि एज अ दर्शक भएर हेर्दाखेरि है त्यहाँनिर अगाडि एक्टिङ गरिरहेको देख्दाखेरि एकदमै गाह्रो हुन्छ क्या हामीलाई हेर्न पनि, उहाँले कसरी गरिरहनु भयो होला जस्तो टाइपको फिल भइरहेको हुन्छ कि। तपाईँहरू चाहिँ अब आँसु पनि झार्नुपर्ने पनि हुन्छ होइन, त्यतिखेर चाहिँ त्यो क्यारेक्टरमा भिज्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त भइहाल्छ, सबै काम गाह्रो हुन्छ। जस्तो तपाईँले अहिले गरिरहनु भएको काम कति गाह्रो होला, तपाईँले कति प्रिपेयर गरेर आउनु भएको छ होइन।
हजुर
हामीले पनि नाटकमा स्टेजमा आउनुभन्दा 1-1.5 महिना प्रिपेयर गर्छौँ हामीले त्यसको लागि आफूलाई। भनेपछि त्यो स्टेजमा उत्रिसकेपछि गाह्रो होइन कि त्यो जुन त्यो हामीले त्यो गर्ने जुन 1-1.5 घन्टाको जुन प्रिपरेसन छ नि, त्यो एक्टरले चाहिँ गर्ने एउटा एक्टिङको लागि अथवा क्यारेक्टरको लागि त्यतिखेर नै हामीले धेरै कामहरू गरिसकेका हुन्छौँ, त्यसको ग्राफहरू गरिसकेका हुन्छौँ, कहाँबाट कता जाने अथवा यसले के गर्छ भने त्यसको धेरै कुराहरू खोजिसकेका हुन्छौँ। त्यो भएको हुनाले हामी 1-1.5 महिना गरिसकेको हुनाले हामीलाई स्टेजमा उत्रिसकेपछि, किनभने 1-1.5 महिना त हामीले त्यो हरेक दिन बिताइसकेका छौँ नि त्यो जिन्दगी, अनि त्यो उत्रिनलाई गाह्रो हुँदैन भनेको त्यसको प्रिपेरेसन, त्यसको तयारी चाहिँ गाह्रो हो होइन। तयारी भएर स्टेजमा आइसकेपछि गाह्रो हुँदैन। गाह्रो भनेको के हो भने दर्शक हुनुहुन्छ, अरू बेलामा आफूले गर्ने हो, दर्शक छ भनेर दिमागमा राख्नुपर्ने एउटा गाह्रो हुन्छ, त्यति मात्रै गाह्रो। तर क्यारेक्टर बनाउँदा एकदमै गाह्रो हो। यदि बुझ्ने मान्छेले हो भने अभिनयलाई राम्ररीसँग बुझेको छ र मैले क्यारेक्टर राम्रो अथवा त्यो क्यारेक्टरलाई मैले एक हिसाबले बुझेको छु भने झन् गाह्रो हुन्छ, किनभने मान्छेले बुझ्दै नबुझेको कुरा गर्न सजिलो हुन्छ, जब बुझ्न थालेपछि गाह्रो हुन्छ होइन। अब एक्टिङको क्षेत्रमा अथवा अभिनयको कुरामा पनि त्यही नै आउँछ। जस्तो कुनै एउटा क्यारेक्टरलाई बनाउनु पऱ्यो भने हामीले जस्तो मैले भनिहालेँ 1-1.5 महिनाको काम हुन्छ, त्यसले अब त्यो कल्पनामा हामीले जस्तो त्यो क्यारेक्टर त म हुँदैन नि त, जस्तो मैले त्यो क्यारेक्टर गर्दैछु त्यो क्यारेक्टरले हामी कतिसम्म पनि खोज्छौँ भने उसलाई मनपर्ने चिज हामी आफै कल्पना गरेर बनाउँछौँ, उसलाई के खानेकुरा मनपर्छ त्यहाँ हुँदैन नि त, उसलाई कस्तो रङ मनपर्छ त्यो पनि हामीले एउटा त्यसलाई पूर्वकथा भन्छौँ भनौँ न, त्यसलाई बनाएर बनाउनुपर्छ हाम्रो क्यारेक्टरको लागि। उसलाई कस्तो कलर मनपर्छ, के मनपर्छ, उसलाई को मनपर्छ मन पर्दैन, यी कुराहरू चाहिँ हामीले एउटा क्यारेक्टरको त्यो ग्राफ बनायो। त्यो ग्राफले चाहिँ के हुन्छ नि, हामी हरेक दिन त्यो हेऱ्यौँ अनि त्यसपछि हामी क्यारेक्टरमा घुस्छौँ क्या। किनभने मलाई मनपर्ने चिज, म पशुपति राईलाई मनपर्ने चिज, मलाई रातो मन पर्दैन भने त्यो मैले पढिसकेपछि त्यो क्यारेक्टरलाई सायद रातो मनपर्छ होला। अब किनभने मैले रातोलाई मन पराउने कोसिस गर्नु पऱ्यो, अनि किन त्यो चरित्रलाई मनपर्छ भन्ने कुरा मलाई जब लाग्यो अनि त्यसपछि अब त्यसमा ढल्नु पऱ्यो नि। खास नाटकको अभिनयको अथवा क्यारेक्टर बनाउने कुरा चाहिँ अलिकति गहन कुरा हो र एकदम गाह्रो कुरा पनि हो। तर हामीलाई 1.5 महिना, हामी 2 महिना गर्छौँ, त्यो भएको हुनाले हामीलाई त्यो अलिकति त्यो तयारीमा गाह्रो हुन्छ। त्यसमा तयारी भइसक्यो, पूर्व तयारी एकदमै राम्रो हुन्छ हाम्रो नाटकको लागि चाहिँ होइन।
पूर्व तयारी राम्रै हुन्छ,
त्यही भएर तपाईँले भन्नुहुन्छ तत्कालै लाइभ गर्नुभएको छ, अरे कसरी आँसु झऱ्यो, किनभने 1.5 महिना बिताइसकेपछि त्यो एउटा क्यारेक्टरसँग अट्याचमेन्ट हुन्छ नि। अनि त्यसपछि तपाईँले त्यो कथामा आफू हो भनेर गरिसकेपछि त्यो आँसु झार्नु अथवा रुनु नै चाहिँ अभिनयको ठुलो कुरा होइन क्या। मान्छेले त्यसलाई एकदम ठुलो रूपमा लिइदिनुहुन्छ, एकदम आँसु झार्यो भने त्यो ठुलो कुरा लाग्दैन हाम्रो लागि चाहिँ। मतलब त्यो क्यारेक्टरले चाहिँ कसरी जिउँछ अथवा क्यारेक्टर कसरी स्टेजमा देखिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। त्यो त हामीले 1.5 महिनादेखि जिइरहेको हुन्छौँ, त्यो भएको हुनाले हामीलाई त्यो तयारीमा गाह्रो हो। तयारी भइसकेपछि स्टेजमा पुगिसकेपछि त्यो जिन्दगी त्यहाँ जिउने हो, खासै गाह्रो हुँदैन।
गाह्रो हुँदैन त्यस पछाडि चाहिँ। अहिलेसम्म कति नाटक गरिसक्नुभयो?
अहिलेसम्म मैले गर्न त भ्याएको छैन होइन, कोही बेला गनिरहेको हुन्छु पनि, अल्छी पनि लागिरहेको हुन्छ। त्यही पुग्यो होला 30-35 पुग्यो कि।
30-35वटामा गरिसक्नुभयो। हजुर, अब यहाँ त फिल्ममा पनि आउनुभयो होइन, र कबड्डी कबड्डीबाट त धेरै दर्शकहरूले यहाँलाई मन पनि पराइदिनु भएको छ होइन।
हजुर, कबड्डी हो पहिला चाहिँ फर्स्ट। हजुर,
त्योदेखि बाहेक यहाँको अन्य चलचित्रमा छ कि छैन अभिनयहरू?
मैले सानो सानो मुभीहरू खेलेको छु, सर्ट मुभीहरू, अनि जुन चाहिँ फेरि त्यो हलमा प्रदर्शन हुँदैन, त्यो फेस्टिभलहरूतिर अनि सामान्य त्यो यहाँ भइरहेको प्रोग्रामहरूमा देखाउँछ। अनि अर्को एउटा चटकोल भन्ने पनि छ होइन, चटकोलमा पनि गरेको छु, त्यो यहाँ प्रदर्शन भएन, त्यो चाहिँ बाहिर लाने भन्ने खालको फेस्टिभलहरूतिर घुमाउने खालको फिल्म भयो। अनि त्यसबाहेक मैले अरू सानो मुभीहरू गराएको छु जुन चाहिँ अवेरनेस सम्बन्धी, महिला हिंसा सम्बन्धी फिल्महरू पनि गराएको छु, जुन चाहिँ युट्युबमा पाइन्छ कुनै कुनै बेलामा हेर्न, अथवा उहाँहरूले चाहिँ त्यो विशेष त्यो संस्थाहरूले आफ्नै तरिकाले घुमाइरहनु भएको छ। सानो सानो मुभीहरू गराएको छ। अब अहिले आउने एउटा फिल्म छ हल्कारा भन्ने, त्यो चाहिँ एडिट भइसकेको छ, अब चाँडै नै प्रदर्शनमा हुन्छ त्यो एउटा फिल्म चाहिँ, अनि अलिक ठुलो फिचर फिल्म भनौँ न।
हजुर हजुर, जस्तै आज यहाँको रोल चाहिँ कस्तो छ?
त्यहाँको रोल पनि गाउँले ग्रामीण पुरानो कथालाई लिएर, पुरानो जुन बेलामा त्यो पुरानो होइन, धेरै पुरानो होइन, तर जतिखेर अहिले पनि त्यो अवस्था त छ, जस्तो विदेश जाने युवाहरूको कथामा हो, तर त्यसमा चाहिँ मेरो एउटा सहायक भूमिका छ भनौँ न। जो महिला चाहिँ ऊ पनि आफू के भन्छ एकल महिला हुनुहुन्छ, अनि एकल महिलाले चाहिँ आफ्नो आँखाबाट त्यो बेलामा जुन बेलामा चाहिँ अलिकति हाम्रो अलिकति रूढिवादी समाज छ नि, आफू पनि त्यसबाट अलिकति पीडित भएको हिसाबले नि, म पनि मेरै आँखाबाट म पीडित भएको हिसाबले मेरो बुहारीको चाहिँ बुहारी चाहिँ घरमा एक्लै, भाइ चाहिँ विदेश गएको छ अनि आमासँग बस्छ। अनि मैले आफूले जसरी अरूबाट टर्चर पाएको छु अथवा अरूबाट जसरी मलाई हेरिन्छ, म त्यही आँखाले त्यो बुहारीलाई हेर्छु क्या। भनेको ऊ पनि भन्नाले मेरो श्रीमान छैन तर उसको छ, ऊ नभए पनि एकल छ, तर एकदमै ऊ चाहिँ अलिकति फ्रिली हिँडिरहेछ अथवा अरूसँग लाग्ने भन्ने खालको त्यो एक खालको त्यो डर हुन्छ नि हाम्रो समाजमा हुन्छ नि, एकल महिला अथवा श्रीमान विदेशमा गएपछि मान्छेले धेरै जस्तो कुरा गरिरहन्छ नि, कोही मान्छेसँग बोल्नु हुँदैन, त्यसमा बात लाग्ने कुराहरू, त्यही दृष्टिबाट हेर्ने एउटा क्यारेक्टर छ भनौँ न, दिदीको क्यारेक्टर हो।
हजुर हजुर, ठिकै छ।
ठिकै छ, त्यस्तो खासै छैन।
अब यहाँले चाहिँ अब 10 वर्षभन्दा बढी त नाटक क्षेत्रमा बिताउनु भएको छ, 14-15 वर्ष भइसक्यो।
होइन, 14-15 भयो। हजुर,
अब कबड्डीबाट चाहिँ अझै धेरै चिनिनु भएको छ होइन।
एकदम।
कस्तो लाग्छ तपाईँको यो एउटा प्रसिद्धिको उचाइ चाहिँ अलिकति बढेको छ, त्यो चाहिँ कबड्डीले हो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई अब खास गरी भन्न चाहिँ मलाई मन लाग्दैन होइन, किनभने त मासमा जाने भएको हुनाले चाहिँ मासले हेर्नुभयो, त्यसपछि मलाई चिन्नुभयो मेरो कामलाई, अनि आफ्नो कामलाई राम्रो भनिदिँदा त म खुसी लाग्छ नि।
हजुर
अब जहाँ गए पनि मलाई कबड्डीको अथवा हाइटको बुढी भनेर यस्तो कुराहरू गरिरहन्छ, सुन्दाखेरि आफूले काम गरेको कुरा ओहो मलाई चिन्नु हुँदो रहेछ भनेर राम्रो लाग्छ। तर त्यही कुराबाट म वर्षैभरि अब त मेरो 3-4 वर्ष, मेरो 14-15 वर्षको करियर नै त्यहीबाट चिनिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन। किनभने मैले नाटकमा त मैले 15 वर्ष दिइसकेको छु नि, मैले नाटकमा त त्योभन्दा कस्तो कस्तो रोलहरू पनि गरिसकेको छु, क्यारेक्टर गरिसकेको छु होइन। त्यो कुरा किनभने हेरिँदैन भने नाटकको दर्शक कम छ नि त, अनि तर नाटकको दर्शकहरू कम भए पनि जतिले पनि हेर्नु भएको छ होइन, मलाई चिन्नुहुन्छ एक हिसाबले, रङ्गमञ्चको कलाकार भनेर चिन्नुहुन्छ, मलाई त्यो खुसी ज्यादा लाग्छ होइन।
हजुर हजुर
तर त्यो भन्दैमा फेरि मैले गरेको कामबाट मलाई अहिले जस्तो चिनिन्न चाहिँ फेरि त्यो नराम्रो भने होइन, मलाई कबड्डीले एक हिसाबले माथि पुरा हो, किनभने मलाई केही दिनै पर्दैन, मलाई त्यति भन्यो भने मान्छेले पुगी चिनिहाल्छ। किन नाटक त कतिले हेरे आउँदैन, नाटक सम्झाउँदा सम्झाउँदा हैरान हुन्छ। 10जनाले कबडडी हेरेका छन् भने त्यहाँ 10 जना मध्येमा एकजनाले मेरो नाटक अथवा मेरो अभिनय हेरेका छन् होला नाटकको होइन। त्यो भएको हुनाले दुःख मनाउनु पर्ने पनि कुनै पनि कुरा छैन। तर अब यही कुराले चाहिँ मलाई पछिसम्म पनि चिनिनु पऱ्यो भने चाहिँ गाह्रो, तर अरू नयाँ नयाँ काम गरेर फेरि नयाँ मैले क्यारेक्टरबाट चिनिन पाएँ भने मेरो लागि खुसीको कुरा चाहिँ त्यो हुन्छ होला।
हजुर, अब यो कबड्डीले तपाईँलाई एक हिसाबले चिनाइदियो होइन, यो हिसाबले चाहिँ तपाईँ नाटकभन्दा चलचित्रमा जम्न चाहनुहुन्छ त अहिलेको परिवेशमा?
छैन छैन, त्यस्तो छैन, जम्न चाहदिनँ। किन पनि भन्दाखेरि एक त कस्तो छ भने तपाईँले पनि हेरिरहनु भयो होला मुभीहरूमा होइन, त्यहाँ मैले गरेको क्यारेक्टर होइन, अब त्यस्तो त्यस्तो खालको क्यारेक्टरहरू मात्रै आउँछ हामी जस्तोलाई। एक त भन्ने हो भने तपाईँले सरर हेर्दा पनि हुन्छ होला, जनजाति आदिवासीहरूलाई चाहिँ अलिकति त्यस्तै खालको क्यारेक्टर मात्रै भयो भने मात्रै सम्झिन्छ होइन। तपाईँले अहिले सरर हेर्नुभयो भने कुन चाहिँ फिल्ममा चाहिँ एकदम लिड गर्ने क्यारेक्टरहरू केटी अथवा केटा दया दाया हुनुहुन्छ, बुद्धिहरू हुन्छ छन् जो चाहिँ जनजातिबाट अलिकति हाम्रो समुदायको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ अलिकति त्यस्तै खालको क्यारेक्टर जस्तो मैले कबड्डीमा गरेँ त्यस्तै खालको क्यारेक्टरमा मात्रै बढी रुचाउँछ। तर म अब त्यो क्यारेक्टर गर्न रुचाउँदिनँ, किनभने एउटा गरिसकेँ मैले त्यो क्यारेक्टर सिद्धिसक्यो भनेपछि त्यही काम गरेर फेरि फेरि म फिल्ममा आउन चाहिँ चाहन्न होइन। तर राम्रो फिल्म अथवा राम्रो क्यारेक्टर राम्रो स्टोरी आउँछ भने why not गर्छु त्यो त। अनि तर फिल्मकै लागि भनेर चाहिँ म पछि चाहिँ लागेको छैन। मलाई अझ पनि म अहिलेसम्म यहाँ 15-16 वर्षमा पशुपति राई भनेर चिनिएको र म यहाँसम्म काठमाडौँमा टिकिरहेको मेरो नाटकले हो, मेरो अभिनयले हो होइन, मेरो रङ्गमञ्चले हो। त्यो भएको हुनाले म फिल्म भनेर फिल्मको पछि लाग्दिनँ। यदि कुनै राम्रो काम फिल्ममा मैले गर्न पाउँछु भने त्यो चाहिँ म गर्छु। त्यसको लागि चाहिँ आशा त भइरहेको हुन्छ, तर त्यसको लागि भनेर म अहिलेसम्म कुदी चाहिँ हालेको चाहिँ छैन।
हजुर, अब यहाँले भनेको जस्तै चलचित्र क्षेत्रमा एउटा आदिवासी जनजातिलाई र अन्य जातिहरूलाई हेर्ने दृष्टिकोण अलिकति फेयर भएन भन्ने यहाँको एउटा बुझाइ होइन, यो चाहिँ किन भयो होला जस्तो लाग्छ त?
किनभने तपाईँले मास हेर्नुहुन्छ भने अहिलेसम्म भर्खर भर्खर होला सायद हाम्रो समुदायको मान्छेहरूले फिल्म भन्नाले हाम्रो फिल्म बनाउँछन्, तर हाम्रै खालको संस्कृतिलाई लिएर छुट्टै जस्तो आदिवासी चलचित्र भनेर नै त्यसलाई फरक बनाइएको छ क्या। त्यसलाई भन्दा पनि नेपाली फिल्मको मूलधारको फिल्म भनेर गनिँदैन। जस्तो राईहरूले लिम्बूहरूले फिल्म बनाउँछ, तामाङ मगर गुरुङ सबैले बनाउनुहुन्छ। गुरुङ फिल्मको इन्डस्ट्री कति ठुलो छ पोखरामा हेर्नुहुन्छ भने धेरै त्यसको इतिहास पनि पुरानो छ, तर अझ पनि अहिले पनि सम्म पनि उसलाई नेपाली फिल्म भनिँदैन, गुरुङ चलचित्र भनिन्छ, राई चलचित्र, लिम्बू चलचित्र। किन भन्दाखेरि मेकर्सहरू चाहिँ अब पहिला पनि काम गरिरहनु भएको, तर एक हिसाबले उहाँहरू त्यो मूलधारमा त्यो जुन शक्ति एउटा छ नि, केन्द्रमा एउटा शक्ति हुन्छ जे चिजको पनि, जो राजनीतिको लिएर फिल्मको कुरा जे कुरामा, त्यो केन्द्रमा हाम्रो समुदायको मान्छेहरू छैन नि त एक हिसाबले हेर्नुहुन्छ भने। अनि त्यो हुँदाखेरि कस्तो हुन्छ नि, मान्छेले आफ्नो समुदायले आफ्नोलाई नै तान्ने होला नि त। र हाम्रो अहिलेसम्म हातैमा गर्न मिल्छ होला सायद हाम्रो समुदायबाट कलाकारहरू आउनुभएको अहिले अलिकति वारेर आउन सुरु गर्नुभएको छ, त्योभन्दा अगाडि थिएन नि त। अब बुझ्न थाल्नु भएको छ बिस्तारै। हाम्रो कथाहरू पनि हामीले भन्नुपर्छ नि। पहिला पहिला भन्नुहुन्छ भने अब हिरोइन भनेको एकदमै अब गीतहरूमा पनि सुन्नुभयो होला, बदामी आँखा अथवा एकदमै मिलेको शरीर, अनुहार चाहिँ एकदमै आर्यन फेस हुनुपर्छ भन्ने थियो। अहिले बल्ल बल्ल तोडिँदैछ कि मङ्गोलियन अनुहार, चिम्सी अनुहार, नाक थ्याप्चो, हाम्रो जस्तो अनुहारलाई पचाइँदैछ। तर त्योभन्दा अगाडि त तपाईँले पचाउने स्थिति नै थिएन नि त। किन भन्दाखेरि हाम्रो एउटा के भन्छ हाम्रो समुदायको मान्छेहरूको अलिकति आइरहेको थिएन नि त, अब आउँदै हुनुहुन्छ नि त। त्यो भएको हुनाले जोसँग जसरी एउटा समूह हुन्छ उनीहरूले त आफ्नै समूहको मात्रै सोध्छ नि त। जस्तो एक खालको उहाँहरूको ग्रुप थियो बेलामा फिल्म बनाउने अथवा नाटक आर्यनहरूको एकदम बाहुल्यता थियो नि त, किनभने उनीहरूलाई उनीहरूको कथा थाहा छ नि, हाम्रो कथा थाहा छैन नि त। अनि हाम्रो कथा भन्दैन नि उनीहरूले त, उनीहरूले आफ्नो कथा भन्छ नि त। त्यो भएको हुनाले उनीहरूको कथामा त आर्यन फेस चाहियो उनीहरूलाई त, किनभने हाम्रो कथा थाहा छैन भने त्यसमा आर्यन चाहियो, आर्यन फेस चाहियो। तर अब हामीले हाम्रो समुदायले फिल्म बनाउँदैछ, हाम्रो कथा आएपछि अब हाम्रो फेसको जरुरत पर्छ नि त। त्यो त्यसरी भयो होला भन्ने जस्तो लाग्छ मलाई।
हजुर, यहाँले भन्नुभएको चाहिँ अब लिडिङ पावरमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै कथाहरूलाई चाहिँ अगाडि लगे होइन। अब अहिले चाहिँ भर्खरै त्यो ट्रेन्ड आउँदैछ, आदिवासी आँखा चिम्से नाक थेप्चोहरूको पनि एउटा स्टोरी आउँदैछ भन्ने यहाँको बुझाइ।
हजुर हजुर
हजुर, अब जस्तै होइन यो नाटकमा र चलचित्रमा अभिनय गर्नु धेरै फरक कुरा हो जस्तो लाग्छ हामी एज अ दर्शक भएको नाताले होइन, तपाईँहरू कसरी बुझ्नुहुन्छ?
हजुर हजुर। मलाई चाहिँ दुइटै काम नै गाह्रो लाग्छ होइन। मान्छेले यस्तो लाग्छ कि फिल्ममा चाहिँ ए फिल्ममा त कटकट हुन्छ, सजिलो भइहाल्छ नि भन्छ, त्यो पनि होइन, त्यति सजिलो पनि छैन। झन् त्यसमा त्यो टेक्निकल पार्टहरू आउँछ, जस्तो किन मैले भनिहालेँ नाटकमा त 1-1.5 महिना गरिसकेपछि हामी एज अ क्यारेक्टर बाँच्न सुरु गरिसके हुन्छ, हामीलाई थाहा हुन्छ नि त मैले बोल्दा कसरी बोल्छु अथवा म हिँड्दा कसरी हिँड्छु थाहा हुन्छ। फिल्ममा चाहिँ पनि अहिले बल्ल ट्रेन्ड सुरु भएको छ, जस्तो एक महिना जति त्यो वर्कसप गर्ने, त्योभन्दा अगाडि पूर्व तयारी गर्ने, क्यारेक्टरलाई थोरै चिन्ने, आफ्नो को एक्टरलाई चिन्ने गर्न थालेको छन् अहिले एक दुईजनाले, सबैले होइनन्। त्यो हुँदा अलिकति काम सजिलो हुन्छ। तर दुइटाको त्यो अभिनय गर्ने त्यो क्षमता त दुइटामै एउटै हो जस्तो लाग्छ मलाई, किनभने अभिनय, किनभने त्यहाँनिर पनि अब फिल्ममा एक्टिङ गर्दा होस् अथवा नाटकमा गर्दा रुने सिनमा तपाईँलाई जुन क्यारेक्टरले रुन्छ भने रुनै पऱ्यो, हाँस्नु पर्छ हाँस्नु पऱ्यो, अथवा संवाद जसरी बोलिन्छ त्यसरी नै होला। अलिकति टेक्निकल पार्टहरू चाहिँ फरक छ। जस्तो फिल्ममा क्यामेराको आँखाले हेरिन्छ, डिरेक्टरको आँखाले हेरिन्छ, क्यामेरा सर्टेन एङ्गलमा आउँछ, त्योभन्दा तपाईँले बाहिर धेरै गर्नु पाउनुहुन्न। एकदमै धेरै माइन्डलाई दिमागलाई याद गर्नुपर्छ। जस्तो अहिले हामी पनि बोलिरहेको छौँ, म क्यामेराभन्दा बाहिर गयो भने मेरो अभिनय देखिँदैन, त्यो कुराहरू याद गर्नुपर्छ भने अब नाटकमा चाहिँ सुरुमै हामीलाई थाहा हुन्छ म यहाँसम्म गयो भने यहाँ ठिक छ भन्ने कुरा। टेक्निकल पार्टहरू मात्रै अलिकति फरक होला होइन। र अलिकति नाटकमा चाहिँ अभिनय गर्दा कस्तो हुन्छ भने मैले गरेको अभिनय चाहिँ मेरो अगाडिको दर्शकले जति देख्छ, मेरो एक्सप्रेसन जति मेरो बोली सुन्नुपर्छ त्यति नै पछाडि अझ त्यहाँनिर कति नै 500 हजार नै मान्छे किन नहोस् त्यहाँसम्म मेरो एकदम स्पष्ट रूपमा मेरो बोली मेरो एक्सप्रेसन पुग्नुपर्छ। तर फिल्ममा त्यति पर्दैन, अलिकति कम गरे पुग्छ, किनभने मैले क्यामेरालाई मात्रै गर्नुपर्छ नि त, त्यो क्यामेराले त मलाई जुम गरिरहेको हुन्छ नि त, त्यो क्यामेराको आँखाले चाहिँ दर्शकमाले हेर्ने हो नि त। त्यहाँ चाहिँ डाइरेक्ट अब लाइभ दर्शकले हेर्ने भनेपछि अलिकति पावरफुल र अलिकति त्यो हामीलाई इनर्जी चाहिँ थिएटरको एक्ट अभिनयमा चाहिन्छ, किनभने
थिएटरमा चाहिँ अलिकति बढी दुःख गर्नुपर्छ, अलिकति पर्छ
अलिक पर्छ, किनभने करेक्सन नो करेक्सन हुँदैन त्यहाँनिर करेक्सन गर्न पाइयो फिल्मको अब त क्यामेरामा, अनि नाटकमा अलिकति करेक्सन गर्नु भनेको दुइटैको सजिलो र गाह्रो पाटो चाहिँ छ है।
करेक्सन। हजुर
तर फेरि फिल्म मलाई फेरि अलिकति फेरि अझ गाह्रो पनि लाग्छ मलाई, किनभने हामी चाहिँ अब नाटकमा अब स्टेजमा अभिनय गर्ने भएको हुनाले मलाई चाहिँ अलिकति फ्री लाग्छ, तर फिल्ममा त क्यामेराको ठ्याक्कै एङ्गलमा बस्नुपर्ने, त्यो फोकस आउट हुनु नहुने, ती चिजहरूले चाहिँ कस्तो गर्छ भने तपाईँको एक सुरले गरिरहेको हुन्छ नि त, एउटा क्यारेक्टरमा भिजिरहेको हुन्छ नि, ठ्याक्कै त्यहाँ कुराले त्यो तपाईँलाई कट भनेपछि अनि त्यो ठाउँमा फेरि मुडमा आउन टाइम लाग्छ क्या। नाटकमा त बगिसकेपछि बग्यो सिधै, एकचोटि गयो बिग्रियो सप्रियो गयो नि त, सम्वेक त होइन, भाव गयो होइन नि त। फिल्ममा चाहिँ के भन्छ फेरि कट टु कट गर्नुपर्ने हुन्छ, कुनै कुनै बेला ठ्याक्कै त्यो चिज चाहिँ डबल गर्दा झन् आइदिँदैन क्या, कन्सियस भइन्छ, ती चिजहरू गाह्रो लाग्छ।
हजुर। अब जस्तै होइन, अहिले त थिएटरबाट धेरै कलाकारहरू चाहिँ नेपाली चलचित्रमा आउने ट्रेन्ड जस्तै नै चलेको छ होइन।
हजुर हजुर, एकदम धेरै।
र बजारमा चाहिँ कस्तो हल्ला पनि छ भने अहिलेको क्वालिटी होइन, अहिले नेपाली चलचित्रको क्वालिटीहरू पनि एकदम हाई छ, स्टोरीहरू राम्रो छ, अभिनयहरू राम्रो छ, राम्रो हुन्छ भन्ने एक किसिमको हल्ला पनि छ। यो हिसाबले गर्दाखेरि यो थिएटरको कलाकार आउनुमा र यो नेपाली चलचित्रको क्वालिटी बढ्नुमा चाहिँ कस्तो सम्बन्ध छ जस्तो लाग्छ यहाँलाई?
यो कुरा चाहिँ फेरि अहिले जहाँ पनि जस्तो मैले इन्टरभ्यू दिने ठाउँमा अथवा थिएटरको मान्छेहरूले इन्टरभ्यू दिने ठाउँमा प्रायः सोधिने क्वेसन हो होइन। यस्तो कुराहरू आउँदाखेरि खुसी लाग्छ, किनभने म आफू थिएटरबाट आएको हुनाले, रङ्गमञ्चबाट आएको हुनाले चाहिँ। अनि थिएटर र फिल्म सायद त्यो मिडियम मात्रै फरक हो नि त। खास गरी त्यहाँनिर भन्यो भने त कथा भन्ने शैली अथवा कथा, हामीले कथै भन्यो भने त नाटकहरू पनि कथा भन्ने हो, कसैको जीवन भन्ने अथवा जीवनी अथवा कसैको क्यारेक्टरले काम गर्ने हो, फिल्ममा पनि गर्ने हो। त्यहाँबाट मिडियम भनेको एउटा डिरेक्टर र क्यामेराको मिडियम भयो, एउटा चाहिँ एक्टरको मिडियम भयो, त्यो मात्रै फरक हो होइन। तर अहिले जसरी बहस भइरहेछ होइन, कुराहरू आइरहेछ, मतलब थिएटरको एक्टरहरू आएपछि चाहिँ फिल्महरू राम्रो बन्यो, यो चाहिँ अब हामीले बोल्दाखेरि चाहिँ अलिकति मान्छेले उनीहरूले मात्रै गर्यो, थिएटरको एक्टरहरूले मात्रै गरेर राम्रो भएको हो भन्ने खालको उनीहरूलाई नराम्रो पनि लाग्छ होइन। तर यो कुरा चाहिँ सर्वसाधारण जसले हेर्नुहुन्छ दर्शकले, दर्शकले नै प्रष्टसँगले देखिरहनु भएको छ नि त, को मतलब फिल्ममा कस्तो कस्तो मान्छेहरू आइसकेपछि फिल्मको ट्रेन्ड चेन्ज भयो, कथा चेन्ज भयो, क्यारेक्टर चेन्ज भयो, अथवा फिल्म राम्रो बनिरहेछ भन्ने कुरा त सर्वसाधारणलाई एकदम जगजाहिरै छ नि होइन, हामीले भनिरहनु पर्दैन होला। तर मलाई पनि के लाग्छ भने थिएटरको मान्छेहरू आइसकेपछि नै होला सायद यो चेन्जेसहरू आउँदैछ र जसरी कुराहरू गरिँदैछ होइन। किनभने एउटा फिल्म राम्रो बन्नलाई त्यहाँ क्यामेरा मात्रै राम्रो भएर अथवा डिरेक्टर मात्रै राम्रो भएर कथा मात्रै राम्रो भएर पनि भएन नि त, एक्टर राम्रो हुन जरुरी थियो नि त। पहिला पहिला कति कथाहरू राम्रो हुन्थे, कुनै कुनै कुराहरूमा जस्तो एक्टरहरू राम्रो नभइदिने भन्दा एउटै खालको अभिनय शैलीहरू आइरहेको थियो, त्यसलाई अलिकति तोड्ने काम चाहिँ थिएटरले गरेको छ भन्ने मलाई लाग्छ र गरेको पनि हो।
त्यही कारणले हो अब नेपाली दर्शकहरूले फेरि एकपल्ट नेपाली फिल्म हेर्न छोडिसकेको दर्शकहरू फेरि अब नेपाली मुभीहरू लाग्ने बित्तिकै हेर्न जान थाल्नु भएको छ नि। किन भन्दा थिएटरको एक्टरहरूले गरेर नै हो होइन, जसले जतिसुकै जे भने पनि, किनभने थिएटर एक्टरहरूले आफ्नो क्यारेक्टरलाई मात्र होइन, आफ्नो को एक्टरसँग कसरी काम गर्ने, आफ्नो डिरेक्टरसँग कसरी छलफल गर्ने, स्टोरीलाई कसरी लाने, मेरो क्यारेक्टर के हो, मैले के गर्दैछु भन्ने कुराको त्यो गहन एउटा हामीले एउटा खोज गर्ने हाम्रो बानी छ थिएटर एक्टरको होइन। सायद त्यो कुराले पुरै फिल्मको एउटा टिमलाई नै सहयोग गर्यो होला, त्यस कारण नै फिल्मको कथा, फिल्मको क्यारेक्टर अथवा फिल्म राम्रो भइदियो होला भन्ने जस्तो लाग्छ। किनभने
भनेपछि 100% विश्वस्त हुनुहुन्छ कि यो जस यो रिलेसन चाहिँ छ थिएटरको कलाकार नेपाली चलचित्र क्षेत्रमा आउनु र नेपाली चलचित्र क्षेत्रको क्वालिटी बढ्नु भनेपछि दुईटाको रिलेसन छ भनेर भन्नुहुन्छ।
अभियसली त किन नहुनु होइन, छ, देखिन्छ होइन, त्यो प्रष्ट रूपमा देखिरहेको कुरा हो त्यो। अहिलेसम्म तपाईँले मान्छेले नेपाली मुभीलाई चाहिँ राम्रो तरिकाले हेरेको मुभी, कसले खेलेको मुभी अथवा कसले बनाएको मुभीबाट अलिकति ट्र्याक चेन्ज भएको छ भन्ने कुरा पनि त्यो मात्रै नभनौँ, तर मैले अहिले देखेको जस्तो थिएटर एक्टरहरू छँदैछन्, तर मेकरहरू पनि जस्तो डिरेक्टरदेखि लिएर सिनेमाटोग्राफरहरू हुनुहुन्छ, स्टोरी लेख्ने स्क्रिप्ट राइटरहरू हुनुहुन्छ, उहाँहरू पनि कहीँ न कहीँ कतैबाट तपाईँले याद गर्नुभयो अथवा तपाईँले अध्ययन गर्नुभयो भने उहाँहरू थिएटरलाई मन पराउने, थिएटरलाई नजिकबाट हेरेको मान्छेहरू हुनुहुन्छ। त्यो भएको हुनाले पनि राम्रो भएको, एक्टर मात्रै राम्रो भएर होइन, किनभने डिरेक्टरहरू अनि त्यसपछि सिनेमाटोग्राफर, स्क्रिप्ट राइटर, कुनै कुनै त प्रड्युसरहरू पनि, उहाँहरू पनि थिएटरसँग एकदमै नजिक हुनुहुन्छ, थिएटरलाई एकदम राम्रोसँगले बुझेको मान्छेहरूले आउनु भएको छ। र अहिले नयाँ पुस्ताहरूले त एकदम धेरै आफूलाई के भन्छ त्यो ट्रेन गरेर आफूलाई एकदमै बुझेर आउनु भएको छ। त्यो पनि एउटा राम्रो पक्ष हो। थिएटर एक्टरहरूले गर्दा त छँदैछ, तर मेकरहरू पनि त्यही हिसाबले आउँदै हुनुहुन्छ।
हजुर हजुर। अब अघि भन्दै हुनुहुन्थ्यो अब यो जुन कबड्डी कबड्डीमा एउटा तपाईँले अभिनय गर्नुभएको छ त्योभन्दा म फरक किसिमको अभिनय गर्न चाहन्छु भनेर भन्दै हुनुहुन्थ्यो होइन, कस्तो खालको फरक अभिनय गर्ने यहाँको इच्छा छ अब चाहिँ?
फरक भन्नाले अब यस्तै भन्ने चाहिँ छैन हेर्नु, मलाई साँच्चै भन्नु भन्दा नि हामीसँग समाजमा यति धेरै क्यारेक्टर छ, यति धेरै छ होइन, त्यो खोजेर हामीले एकछिन यहाँ एकछिन रोडमा बस्यौँ भने पनि मैले त यहाँ 1-2 घन्टा बस्ने हो भने पनि कतिवटा भेटाउन सक्छु होइन, यति धेरै छ र यही भन्ने होइन, तर आफूलाई गर्दा रमाइलो, मलाई एकदमै रमाइलो लाग्नु पऱ्यो र एकदमै धेरै इन्ट्रेस्टिङ हुनु पऱ्यो। त्यो क्यारेक्टरले केही न केही बोल्नु पऱ्यो समाजको, अथवा त्यो मैले गरेको क्यारेक्टर चाहिँ काहीँ न काहीँ कुनै न कुनै समाजको अङ्ग हुनु पऱ्यो। त्यो त्यत्तिकै मैले चाहिँ आकाशबाट लिएर अथवा कल्पना गरेको क्यारेक्टर होइन कि त्यो कुनै कुनै त्यस्तो फिल्म कल्पनावाला खालको हुन्छ नि, एकदमै धेरै कल्पनाशीलता भएको फिल्ममा हो भने त्यो क्यारेक्टर त्यो पनि बनाउन सकिन्छ। तर अहिले मलाई लाग्ने चाहिँ यस्तै खालको क्यारेक्टर भन्ने छैन, तर मैले गरेको क्यारेक्टरले चाहिँ काहीँ न काहीँ चाहिँ त्यो देखिनु पऱ्यो त्यो समाजमा, यस्तो पनि हुन्छ, मिल्नु पऱ्यो, त्यत्तिकै त्यो क्यारेक्टर त्यहाँ त्यस्तो क्यारेक्टर चाहिँ गर्न मन छ।
समाजको कुनै कुरासँग मिल्न पर्यो, कुनै क्यारेक्टरसँग मिल्न पर्यो। हजुर। अब यहाँको फ्युचर प्लानहरू त यसमै होला होइन, नाटकमै, चलचित्रमै होला।
हजुर हजुर।
यो नाटक क्षेत्रमा चाहिँ आबद्ध भएर अब यति धेरै वर्ष बिताइसक्नु भएको छ, यो यसबाट चाहिँ आर्थिक पाटोलाई चाहिँ कतिको मजबुत बनाउन सकिँदो रहेछ?
आर्थिक पाटो भन्ने चिज त एकदमै गाह्रो चिज हो होइन, यो खास फिल्म गर्ने मान्छेलाई पनि गाह्रो होला सायद होइन, मान्छेलाई पैसाले कहिले पनि पुग्दैन भने जस्तै हो है। हाम्रो थिएटरमा पनि पैसाको त्यो आर्थिक कुरा चाहिँ एकदम गाह्रो नै छ होइन, अहिलेसम्म पनि गाह्रो छ। तर त्यो भन्दैमा चाहिँ फेरि खानै नसक्ने अथवा हुन्छ नि एउटा सरल जिन्दगी जिउन नसक्ने भन्ने होइन, तपाईँ सामान्य तरिकाले आफ्नो जिन्दगी जिउन सक्नु खालको चाहिँ अवस्था चाहिँ छ, तर सबैलाई होइन, किनभने म त 14-15 वर्ष भइसक्यो बिताएको हिसाबले अलिकति मलाई कामहरू अलिक सजिलो आउँछ। तर नयाँ भाइ बहिनीहरूले पनि जति पनि लागिरहनु भएको छ उहाँहरूले पनि थिएटरमा जस्तो 3 वर्ष 4 वर्ष मात्रै बिताउनु भने पनि काहीँ न काहीँ केही न केही काममा अल्झिनु भएको छ, जसले चाहिँ उनीहरूलाई आर्थिक सपोर्ट गरिरहेछ। कोही फिल्ममा छन्, कोही सडक नाटक गरिरहेछन्, कोहीले वेब सिरिजहरू गरिरहेछन्, कसैले चाहिँ स्टेज नाटकहरू पनि गरिरहेछन्। भनेको यो चाहिँ काहीँ न काहीँ आर्थिक रूपले उनीहरूलाई सबल त राखिरहेछ नि त। त्यो भएको हुनाले एकदमै भयङ्कर। तर फिल्म त मासमा जाने चिज भएको हुनाले फिल्ममा त पैसा, त्यो पैसामुखी पनि एउटा पैसामुखी पनि नभनौँ, तर त्यो व्यवसायको हिसाबले नै मान्छे जस्तो प्रड्युसरहरू आउनुहुन्छ, लगानी गर्नुहुन्छ, उहाँहरू के हुनुहुन्छ भने त्यो पैसा मेरो फिर्ता भएर म नाफा कमाउँछु भन्ने हिसाबले आउनुहुन्छ। तर नाटकमा त त्यस्तो छैन नि त, प्रड्युसर छैन नि त, हामीले नै आफैले लाउने हो, जति हुन्छ नाफा हुन्छ घाटा हुन्छ आफैले आफैले बाँड्ने हो। त्यो भएको हुनाले हाम्रो आर्थिक स्थिति अब नाटकको हेर्ने हो भने त खासै त्यस्तो भयङ्कर राम्रो होइन, किनभने हामीसँग प्रड्युसर छैन जसले चाहिँ पैसा लगाइदिएर नाफा कमाउने हेतुले आउने कोही पनि छैन नि त।
तर त्यति हुँदैमा पनि हामीले यो स्टेज नाटकहरू गर्दाखेरि अलिअलि पैसा हुन्छ। हामी त्यसो रेडियो नाटक गर्छौँ, स्टेजमा भन्नाले अरू स्कुलहरूतिर काम गर्छौँ, म्याक्सिममले स्कुलतिर पढाउन थाल्नु भएको छ। त्यो पनि हाम्रो लागि एउटा राम्रो चिज हो। भने स्कुलमा चाहिँ ड्रामा टिचर खोजिरहनु भएको छ अचेल म्याक्सिमम् भाइ बहिनीहरू, म्याक्सिमम् सिनियरहरूले के गर्नुभएको छ, ड्रामा पढाइरहनु भएको छ स्कुलमा। त्यो एउटा राम्रो चिज हो, हाम्रो आर्थिक हामीलाई सबल बनाउने चिज हो
भनेपछि लग्जरियस लाइफ बिताउनै नसके तापनि आधारभूत आवश्यकताहरू पुरा गरिदिन्छ।
एकदम धेरै। तर फेरि कसै कोही कोही मान्छेहरूले लग्जरियस लाइफ पनि बिताइरहनु भएको छ, जो चाहिँ एकदम नाटकमै लागेर, फुल्ली नाटकमा लागेर कार कुदाउनुहुन्छ, कारमा हिँड्नुहुन्छ, राम्रो वेल मेन्टेन घर अथवा छ होइन, उहाँहरूले सोचेको त्यो लग्जरियस एउटा सुपरस्टारले बिताउनु पर्ने लाइफ पनि बिताउनु भएको छ। तर अब उहाँहरू नाटक क्षेत्रमै हुनुहुन्छ, तर सबैको पहुँच त्यस्तो नहुन सक्छ। तर त्यो चिज उहाँहरू हामीलाई इन्सपायर गर्ने चिज हो नि त, किनभने नाटक क्षेत्रमा मात्रै रहेर पनि त्यतिको लाइफ बिताउन सकिन्छ भन्ने त होइन।
केही औँलामा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ।
एकदमै धेरै सबै हुनुहुन्छ, धेरै जस्तो हुनुहुन्छ, 4-5 जना त मजाले गर्न सकिन्छ जो चाहिँ मजाले एकदम लग्जरियस लाइफ बिताइरहनु भएको छ।
हजुर, अब यो नाटक क्षेत्रमा आउने नयाँ एउटा जेनेरेसनहरूलाई चाहिँ कस्तो कुरामा बढी ध्यान दिएर आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो हुन्छ, ध्यान दिएर सुरुमै आउनुभयो भने अलिकति गाह्रो गाह्रै होला होइन, किनभने सबै ध्यान दिन थालेपछि धेरै कुराहरू आउँछ। मैले अहिले आर्थिकको कुरा गरेँ, यहाँ पैसै कमिँदैन भनेपछि कति त पैसा पनि कमाउँछु, भयङ्कर स्टार बन्छु भनेर आउन खोजिरहनु भयो होला। त्यस्तो पनि होइन, आफूलाई आफूलाई विश्वास गर्नुहोस्। तपाईँलाई यदि तपाईँ जुन क्षेत्रमा जाँदै हुनुहुन्छ, अभिनयको क्षेत्रमा होस् अथवा गायन क्षेत्रमा होस् अथवा चित्रकला होस्, जुनै क्षेत्रमा तपाईँलाई रहर लाग्छ। र विशेष गरेर थिएटरमा आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ क्या याद गर्नुहोस् भने, हामीलाई पहिलादेखि हामीलाई हाम्रो टिचरहरूले पनि भन्नुभएको कुरा र मलाई त्यो एकदमै अहिले पनि लागु हुन्छ कि तपाईँले चाहिँ एक वर्षमा नै म मेरो जिन्दगी चाहिँ कायापलट गर्छु अथवा म चाहिँ यस्तो भयङ्कर सुपरस्टार हुन्छु भनेर सोचेर नआउनुहोस्। किनभने दुःख छ थिएटरमा, दुःख गर्नुपर्छ, अनुशासन हुनुपर्छ। अनुशासन भनेको मतलब चाहिँ कस्तो कुरामा भनेको तपाईँको कामप्रतिको अनुशासन, कामलाई एकदम डेडिकेसनका साथ गर्न सक्नुपर्छ। तपाईँले कामलाई चाहिँ होल्ला अथवा हुन्छ नि त्यसलाई हाउडे किसिमले लिन पाउनुहुन्न। त्यदि तपाईँलाई त्यस्तो सोच छ भने चाहिँ तपाईँ आउनु सक्नुहुन्छ होइन, आएको राम्रो र म यहाँ केही गर्न सक्छु भने होइन। फेरि मान्छेको फरक फरक हुनसक्छ, म नाटक सिक्छु, अभिनय सिक्छु, थिएटरमा आउँछु, 1-2 वर्ष आउँछु, त्यसपछि म फिल्ममा लाग्छु भने त्यो पनि not bad idea होइन। तर पनि त्यति हुँदा हुँदै पनि सुरुमा आउँदाखेरि तपाईँसँग चाहिँ केही कमिटमेन्टहरू चाहिँ हुनुपर्छ कि मतलब यो क्षेत्रमा रहँदाखेरि चाहिँ मैले चाहिँ जस्तो सुख दुःख आए पनि गर्न सक्ने हुन्छु भनेर आउनु सक्नु पऱ्यो। एक वर्षमा म एकदम चेन्ज छु, एक वर्षमा म स्टार हुन्छु भनेर चाहिँ नआउनुहोस्। बरु त्यसको सट्टा चाहिँ बरु थुप्रै माध्यमहरू छ नि, टिकटकहरू छन्, टिकटकहरू बनाएर फेमस भइरहेछन् मान्छेहरू, टिकटक बनाउने, बरु अरू अरू त्यो हुन्छ नि, के भन्छ वेब सिरिजहरू त्यो हुन्छ नि, बरु त्यहाँनिर किन त्यो मान्छेले पाउँछ अहिले सजिलो छ नि त। मैले भनिहालेँ, मैले 15 वर्षको करियरमा मैले एउटा फिल्मबाट मैले चिनाउनु पर्छ भने तपाईँहरूले त झन् एक वर्षमा आएर म सुपरस्टार हुन्छु भनेर नसोच्नु। यदि त्यस्तो सोच्छ भने तपाईँहरूको अलिकति क्षेत्र यो क्षेत्र होइन कि भनेर सोच्दा हुन्छ। तर थिएटरमा आउनुहुन्छ भने म चाहिँ के भन्छु भने एकदमै राम्रो भविष्य छ, आउनुहोस्। तर तपाईँको डेडिकेसन, तपाईँको समय चाहिन्छ। तपाईँले समय दिनु भने पक्कै पनि तपाईँ काहीँ न काहीँ पुग्नुहुन्छ, त्यति चाहिँ कन्फर्म हो।
हजुर, अब लामो समयसम्म नाटक क्षेत्रमा आबद्ध हुनुहुन्छ, यो हिसाबले कुनै नाटकहरू निर्देशन गर्ने गर्नुभएको छ कि छैन?
अहिले चाहिँ गरेको चाहिँ छुइनँ, भन्नाले दुईवटा गरिसकेँ, अब गर्ने तयारीमा छु। त्यो चाहिँ दसैँ तिहारपछि गर्छु भन्ने सोचमा छ। मैले स्कुल कलेजहरूमा पनि नाटक निर्देशनहरू गरिसकेको छु।
हजुर, अब यहाँलाई चाहिँ हामी नाटकमा प्लस फिल्ममा देख्न पाउँछौँ अबको दिनहरूमा पनि।
अवश्य पनि एकदमै त्यो त किनभने एउटा एक्टरले होइन आफूलाई आफ्नो कलालाई देखाउने, आफ्नो चिज देखाउने भनेको माध्यम भनेको नि मेरो नाटक र फिल्म नै हो भनेपछि पक्का पनि देख्न पाउनुहुन्छ। अब यो वर्ष केही राम्रा फिल्महरूमा पनि देख्न पाउनुहुन्छ कि नाटक सहित।
हजुर, अब यहाँको अलिकति पर्सनल कुरा कोट्याउन चाहन्छु होइन।
हजुर,
अब विवाहित हुनुहुन्छ कि अविवाहित?
म अविवाहित हो,
अविवाहित हुनुहुन्छ। कुनै रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न?
म अहिले छैन,
छैन। विवाह कहिलेसम्म गर्नुहुन्छ त?
थाहा छैन।
प्लान छैन,
यो विवाह भन्ने चिज चाहिँ अब खै अहिलेसम्म भन्ने मान्छेहरूले पनि ठ्याक्कै भनिरहेको मान्छे नै हुँदैन, त्यो भएको हुनाले म त्यो भन्ने अवस्था पनि छैन। त्यस्तो कुनै छैन प्लान भन्नाले। ए अहँ
अहिले प्लान छैन। अब नाटकमा यति धेरै अभिनय गर्नुहुन्छ, अब यसमा साहित्यका कुराहरू पनि आउँछन् होइन, यो हिसाबले चाहिँ आफै पशुपति राई चाहिँ के हो त, कसरी आफूले आफूलाई डिफाइन गर्नुहुन्छ?
हजुर हजुर, आफूले आफूलाई डिफाइन गर्दा पनि धेरै ठुलो खै भन्न मलाई आउँदैन होइन। म पशुपति राई होइन, के भन्ने, म कलाकार, रङ्गमञ्चको कलाकार र आफूलाई एकदमै राम्रो कलाकार बनाउने अथवा मान्छेको सामुने त्यो देखाउने प्रयासमा अझ प्रयासरत भएको एउटा कलाकार। अनि सरल, घरको ठिकठाक राम्रो छोरीमा गनिन्छु होला, अनि त्यही होला। कसैको भन्नाले राम्रो साथी, सरल तरिकाको मान्छे भन्न रुचाउँछु भन्नाले थिएटर कलाकार, एकदम सरल तरिकाले बाँच्न चाहने मान्छे म।
हजुर, हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन, जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने नाटक गर्ने मान्छे भएको हिसाबले मलाई चाहिँ के लाग्छ भने नाटकमा हेर्न आइदिनुहोस्। काठमाडौँमा 4-5 वटा थिएटर हलहरू छन्, जसमा चाहिँ कोही कोही बेला दर्शक एकदम खडेरी परिरहेको हुन्छ हामीलाई। फिल्ममा खचाखच जति मान्छे हुन्छन् त्यो फिल्ममा थिएटरको एक्टरहरूलाई जति रुचाइदिनुहुन्छ तपाईँहरूले, त्यही थिएटरका कलाकारहरू जो चाहिँ अहिले पनि नाटक घरहरूमा नाटक गरिरहनु भएको हुन्छ, उहाँहरूलाई प्लिज एकपल्ट उहाँ नाटक घरमा आएर हेरिदिनु होला। फिल्म मात्रै होइन, फिल्म पनि हेर्नुपर्छ, हामी नेपाली फिल्मलाई पनि माया गर्नुपर्छ, तर नाटक पनि हेर्न आइदिनु होला भन्न चाहन्छु।
अब यो जाँदा जाँदै फेरि एउटा मलाई क्वेसन आयो कि जस्तै यो नाटक र फिल्मको दर्शकहरूमा चाहिँ के भिन्नता आउँदो रहेछ कि सोच्ने तरिका, सोच्ने शक्ति भनौँ न, त्यो कतिको डिफ्रेन्स पाउनुभएको छ?
हजुर। हुन्छ होला, मलाई जस्तो लाग्छ अलिकति फरक चाहिँ छ, किनभने नाटक हेर्नेको जमातहरू भनेको अलिकति उहाँहरू चाहिँ साहित्यप्रति अलिक बढी झुकाव भएको मान्छेहरू हुन्छ, जो चाहिँ साहित्य अहिले बजारमा कुन किताब आइरहेछ, कसको कविता आइरहेछ अथवा कसैको पेन्टिङ एक्जिबिसन कहाँ भइरहेछ भन्ने कुरा छ भने, र मोस्टली कस्तो हुन्छ भने युनिभर्सिटीबाट आउनुहुन्छ। अहिले सामान्य दर्शकहरू पनि आउनु भएको छ भन्नाले, सामान्य भन्नाले हिसाबले चाहिँ कस्तो भने जस्तो गृहिणीहरू आउनु भएको छ। तर फिल्म चाहिँ फिल्मको दर्शक जो पनि हुनसक्छ, बच्चादेखि लिएर बुढाबुढी जो चाहिँ साहित्यमा रुचि नै छैन उहाँलाई रमाइलो गर्नुलाई जाउँ न त ल फिल्म हेर्न, इन्जोय गरौँ न त ल फिल्म हेर्न, अथवा केटाकेटीहरू यङ जेनेरेसनहरू जो चाहिँ एकदमै कलेज पढ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ काहीँ समय ह्याङ अराउन्ड गर्न मन लाग्यो भने फिल्म हलमा छिर्दिने हुन्छ। तर नाटकमा चाहिँ नाटक हेर्न जाने दर्शक चाहिँ कस्तो हुन्छ भने म त्यहाँ नाटक हेर्न जान्छु भनेर उहाँहरूले एक महिनादेखि अथवा एक हप्ता अगाडिदेखि नै माइन्ड मेकअप गरेको दर्शकहरू हुनुहुन्छ। तर फिल्मको लागि त्यो भएन, जुन बेला गइदियो भने हेरिदियो, ऱ्यान्डमली यो हेर्छु भन्ने पनि छैन होइन। त्यो भएको हुनाले अलिकति नाटक हेर्ने दर्शकको चाहिँ कस्तो खालको हुनुहुन्छ भने उहाँले नाटक हेरिसकेपछि केही चिज लिएर जाउँ भन्ने खालको मान्छे हुनुहुन्छ र साहित्यतिर झुकाव भएको मान्छेहरू नै म पाउँछु। फिल्ममा त्यो फेरि फिल्ममा त्यो साहित्यतिर झुकाव भन्ने नहुने भन्ने होइन, तर फिल्मलाई चाहिँ मनोरञ्जनकै रूपमा मात्रै हेर्ने दर्शकहरू जानुहुन्छ भने नाटकलाई त्यस्तो हुँदैन कि नाटक हेरिसकेपछि उहाँहरू बहस गर्न बस्नुहुन्छ, यो किन भनेर सोच्नुहुन्छ। तर फिल्ममा त्यस्तो मैले दर्शक अहिलेसम्म पाएको छैन। भनेको फिल्मको दर्शक भनेको आम पुरै दर्शकहरू जो चाहिँ भनेको सामान्य ज्याला मजदुरी गर्ने दर्शकहरू सबै हुनुहुन्छ होइन। नाटकमा चाहिँ हामीले त्यो ल्याउने प्रयास चाहिँ छ, तर हामीले ल्याउन सकिरहेको छैनौँ उहाँहरूलाई। भनेको आम दर्शकहरू जो हुन्छ नि आफ्नो रियल लाइफ सामान्य लाइफ बिताएर हुन्छ उहाँहरूलाई पनि ल्याउने विचार छ। तर नाटक चाहिँ एकदमै अलिक बौद्धिक भन्न खोजेर हो कि थाहा छैन उहाँहरू, तर अलिकति साहित्यतिर झुकाव हुने मान्छेहरू नै बढी आउनुहुन्छ हाम्रो दर्शक
हजुर, साहित्य मन पराउने, साहित्यप्रति साहित्य प्रेमीहरूको चाहिँ अलिक बढी दर्शकहरू हुनुहुन्छ।
बढी झुकाव। हजुर हजुर हजुर।
हस् त, अब यहाँसम्म आइदिनु भयो, धेरै कुरा गरिदिनु भयो, राम्रो राम्रो कुरा पनि गरिदिनु भयो, नाटक सम्बन्धी पनि कुरा गरिदिनु भयो होइन। र अब दर्शकहरू कस्तो हुन्छ त नाटक र फिल्मको होइन, त्यो डिफ्रेन्सेसहरूको पनि कुरा गरिदिनु भयो होइन। त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, आएर मेरो यसरी कुरा राख्न पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you.